स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारले लिएर उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिलाई लिएर पछिल्लो समयमा त्यति धेरै असर नदेखिने तर सूक्ष्म रूपमा व्यक्तिको स्वास्थ्यलाई असर गरिरहेको रोग जुन मधुमेह रोग, हामी डायबिटिज भनेर पनि यसको नाममा चाहिँ चिरपरिचित छौँ। यो डायबिटिज रोग चाहिँ के हो, साधारण भाषामा यसलाई कसरी बुझ्ने, पछिल्लो समयमा यो बढ्नुको कारण के हो र घरासी तहबाट कसरी जोगिने, समस्या पर्यो भने कहाँ भेट्ने, यसको बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउँ भन्ने उद्देश्यका साथ आज हामी लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा सेवारत कन्सल्टेन्ट फिजिसियन, सबैको मनमा चाहिँ पुग्न सफल हुनुभएको, धेरै बिरामीहरूले उहाँ डाक्टर साहबको नाम लिएको हामी सुन्छौँ। त्यसै कारणले पनि म तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँहरूले चाहेको मान्छेका कुराहरू सुनेर भए पनि आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहुन्छ भनेर मैले त्यस्तो महत्त्वपूर्ण व्यक्तिलाई उपस्थित गराएको छु। लुम्बिनी प्रादेशिक अस्पतालमा सेवारत कन्सल्टेन्ट फिजिसियन डाक्टर हरिप्रसाद पन्थीलाई आज अतिथिको रूपमा म निमन्त्रणा गरेको छु। सर्वप्रथम त आजको अतिथि डाक्टर हरिप्रसाद पन्थीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि हजुरले मेरो आग्रहलाई चाहिँ स्वीकारेर पर्दाको माध्यमबाट भए पनि आफ्नो विज्ञता र आफूले गरिरहेको कामलाई दर्शकहरूलाई चाहिँ आवाजबाट पनि सुसूचित गराउँछु भनेर उपस्थित भइदिनु भएको छ। कार्यक्रमको तर्फबाट र हाम्रो यो मिडियाको तर्फबाट हजुरलाई स्वागत गर्दै अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। यो सुरुमा डाक्टर साहब, मधुमेह जुन डायबिटिज भनिन्छ, के हो त सामान्य भाषामा डायबिटिज? गाउँघरमा ग्रासरुटमा बसेर आफ्नो काम गर्ने आम जनताहरूले मधुमेहलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न त।
सर्वप्रथम त म यो बुद्ध आवाज टेलिभिजन र हाम्रो भोजराज सरलाई चाहिँ यहाँसम्म आएर मेरो कुरा राख्न मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र सरल भाषामा भन्नुपर्दा अब मधुमेह अथवा डायबिटिज भनेको कुनै न कुनै कारणले हाम्रो शरीरमा आएको गडबडीको कारणले रगतको मात्रामा सुगरको मात्रा भनौँ, चिनीको मात्रा चाहिँ आवश्यकताभन्दा बढी हुने अवस्था र त्यो अवस्थाले हाम्रो अङ्गमा गरिरहेको त्यसले गर्दाखेरि गर्ने असरहरू भइरहेको अवस्थालाई चाहिँ हामीले सामान्य भाषामा चाहिँ चिनी रोग अथवा मधुमेह रोग अथवा हामीले चाहिँ डायबिटिज भनेर भन्छौँ। हाम्रो रगतमा चाहिँ कुनै न कुनै कारणले चिनीको मात्रा आवश्यकताभन्दा चाहिँ बढी भयो, यो अवस्थालाई चाहिँ हामी चाहिँ डायबिटिज भनेर भन्छौँ।
चिनीको मात्रा बढ्नु। ए धन्यवाद। भनिसकेपछि सामान्य किसिमले बुझ्दा रगतमा चिनीको मात्रा बढ्नुलाई हामी चिनी रोग अथवा डायबिटिज अथवा मधुमेह भनेर भनिन्छ।
बन्नु भन्छौँ।
अब कुनै पनि रोग लाग्ने एउटा न एउटा कारण त हुन्छ। यसरी शरीरमा भएको रगतमा चिनीको मात्रा बढ्नु, डायबिटिज रोग हुनुको कारण चाहिँ के हुन सक्छ डाक्टर साहब, यसको बारेमा पनि अलिकति जानौँ न।
हाम्रो शरीरमा चिनी पनि एकदमै अथवा सुगर पनि नभई नहुने तत्त्व हो। हाम्रो सबै शरीरलाई सञ्चालन हुनको लागि चाहिँ सुगर चाहिँ हाम्रो शरीरमा चाहिने नै हो, तर त्यो आवश्यकताभन्दा बढी भयो भने चाहिँ त्यसले असर गर्न थाल्छ, होइन? अब भ्यालुकै हिसाबमा भन्दाखेरि हाम्रो खाली पेटमा भन्छौँ हामी, खाली पेटमा हामीले सुगर नाप्दा 100भन्दा तल हुनुपर्छ र खाना खाएपछिको चाहिँ 140भन्दा माथि हुन्छ।
हजुर हजुर
त्योभन्दा माथि भएपछि एउटा सर्टेन रेन्जसम्म हामीले प्री डायबिटिज भनेर भन्छौँ। त्यसमा पनि दुईवटा पाटो हुन्छ, एउटा इम्पेयर्ड फास्टिङ ग्लुकोज, कसैको चाहिँ सुगर 100देखि 125सम्म छ भने हामीले त्यसलाई प्री इम्पेयर्ड फास्टिङ ग्लुकोज भनेर भन्छौँ र 126 खाली पेटमा 126भन्दा माथिलाई चाहिँ सुगर भएको अवस्था भन्छौँ। त्यस्तै खाना खाइसकेपछि 2 घन्टापछिको सुगरलाई 179भन्दा माथि भयो भने चाहिँ हामी सुगर भन्छौँ। र एउटा हजुरहरूले पनि सुनिराख्नु भएको हुन्छ, 3 महिनाको सुगर जाँच गर्ने भन्छ नि, त्यसलाई हामीले HbA1c भनेर भन्छौँ मेडिकल भाषामा।
हजुर हजुर हजुर
त्यो बढेर मोर देन 6.5% भयो भनेको अवस्थालाई चाहिँ हामीले सुगर भनेर भन्छौँ। अब यो अवस्था निम्तिनुमा चाहिँ विभिन्न कारणहरू हुन सक्छन्। ती कारणहरू चाहिँ उमेर अवस्था, बिरामीको उमेर, अरू कुराले म्याटर गरेको हुनसक्छ र धेरै थरीको सुगर विभिन्न किसिमका जेनेटिक रोगहरूले पनि हुन्छ। र सामान्य भाषामा बुझ्दा हाम्रोमा सुगर भनेको हामीले दुई तरिकाले हुन्छ भनेर बुझौँ।
हजुर
एउटा चाहिँ टाइप 1 डायबिटिज भन्छौँ हामीले हाम्रो भाषामा, अर्को चाहिँ टाइप 2 डायबिटिज भनेर भन्छौँ।
हजुर
टाइप 1 डायबिटिज विशेष गरी सानो उमेरका बच्चाहरू, 30 वर्षभन्दा कम उमेरको बच्चाहरूमा हुन्छ र यो हुनुको मुख्य कारण भनेको अब जेनेटिक, इन्भाइरोमेन्टल सबै कारणले एउटा अन्तिममा चाहिँ हाम्रो जुन इन्सुलिन उत्पादन गर्ने बिटा सेल भनेर भन्छ प्याङ्क्रियाजमा, त्यो बिटा सेलले चाहिँ 10% भन्दा एभरेजमा 10% भन्दा कम काम गरेर शरीरमा इन्सुलिनको मात्रा एकदमै कम भएको कारणले गर्दाखेरि टाइप 1 डायबिटिज हुन्छ।
हजुर।
र अर्को टाइप 2 डायबिटिजको हकमा चाहिँ यसमा धेरैवटा फ्याक्टर, जस्तै अब त्यसमा खानपान हुनसक्छ, तपाईँको लाइफस्टाइल हुनसक्छ, बुवा आमाको जेनेटिक फ्याक्टरहरू हुनसक्छ, अथवा इन्सुलिन शरीरमा हुँदाहुँदै पनि त्यसको रेजिस्टेन्स, इन्सुलिन त छ, यदि इन्सुलिन रगतमा नाप्यो भने इन्सुलिनको लेभल नर्मल अथवा बढी पनि आउन सक्छ, तैपनि विभिन्न कारणहरूले गर्दा इन्सुलिन रेजिस्टेन्स, त्यसलाई चाहिँ हामीले रिलेटिभ इन्सुलिन रेजिस्टेन्स भनेर भन्छौँ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यो इन्सुलिनले जति हाम्रो शरीरमा काम गर्नुपर्ने हो त्यो हुन नसकेपछि चाहिँ टाइप 2 डायबिटिज हुन्छ। र त्यो टाइप 2 डायबिटिज हुनुमा चाहिँ अलिकति चाहिँ जेनेटिक फ्याक्टर पनि हुन्छ, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ होइन, हामी हाम्रो बुवा आमालाई त चेन्ज गर्न सक्दैनौँ, हामीले जेनेटिक्सलाई चाहिँ तुरुन्तै चेन्ज गर्न सक्दैनौँ। त्यो जेनेटिक्स मात्र नभएर हाम्रो मोडिफाएबल रिस्क फ्याक्टरहरू हुन्छ, त्यसमा चाहिँ हामीले हाम्रो फुड हेबिट, खाने हेबिट कस्तो छ, अनि हाम्रो दैनिक एक्टिभिटी कस्तो छ, हाम्रो लाइफस्टाइल कस्तो छ, हामीले एक्सर्साइज कति गर्छौँ, त्यो कुराहरूले चाहिँ सबै समग्रमा जोडिएर चाहिँ अन्तिममा सुगर भएको अवस्थालाई चाहिँ निम्ताउने गर्दछ।
ए, भनिसकेपछि हजुरले सुरुमा भनेको एउटा कुरा जुन 3 महिनाको सुगर हेर्ने भनेर भन्नुभयो नि, त्यो 3 महिनासम्म नहेरिकन सुगर भनेर औषधि चलाउन नमिल्ने हो त त्यसो हो कि कस्तो हो?
हजुर, होइन,
यसको कुराले अलिकति जानौँ न।
यसमा चाहिँ हाम्रो WHOले एउटा क्राइटेरिया बनाएको छ, कुन रेन्जसम्मकोलाई प्री डायबिटिज भन्ने र कुन रेन्जकोलाई चाहिँ डायबिटिज भन्ने र कुन चाहिँ नर्मल हो होइन।
हजुर।
सामान्य भाषामा भन्नुपर्दा यसमा एन्ड होइन अर हो, अथवा हो। जस्तै अब हाम्रो सुगर चाहिँ खाली पेटको 100 भन्दा तल, 100 mg पर डिएलभन्दा तल हुनु पर्यो। प्री डायबिटिज अथवा इम्पेयर्ड फास्टिङ ग्लुकोज हुनलाई चाहिँ 100देखि 125लाई चाहिँ हामीले इम्पेयर्ड फास्टिङ ग्लुकोज अथवा अब सामान्य भाषामा बिरामीलाई प्री डायबिटिज, अब सुगर हुनुभन्दा अगाडिको लक्षण हो भनेर बुझ्नु पर्यो। यसमा चाहिँ कुनै कुनै अलि लङ टर्ममा औषधि खानुपर्ने, यसमा चाहिँ हामीले आफ्नो लाइफस्टाइल परिवर्तन गर्नु पर्यो। अब म यहाँ सुध्रिएन भने चाहिँ भविष्यमा सुगर हुन्छ है भन्न खोजेको घन्टे बजाएर।
भनेर त्यो पहिलाको एउटा घन्टी बजाए जस्तो सुरुमा जानकारी गराएको।
हजुर हजुर
धन्यवाद डाक्टर साहब, एकदमै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब सुगर जसरी रगतमा चिनीको मात्रा बढ्छ भन्ने मात्रै कुराले त रहन्छ नि त, आखिर यति धेरै फ्याक्टरहरू रहेछन्, त्यसका कारणका तत्त्वहरू त आफ्नो अब जिनदेखि लिएर खानपानका कुराहरू देखेर आफ्नो दैनिकीदेखि लिएर धेरै कुरा त हामी आफैले पनि निम्ताउँदा रहेछौँ नि त।
हजुर
यो कुराको जानकारी गराउनु भयो।
हजुर हजुर
यति धेरै कारणबाट बल्झिएको सुगर अब शरीरमा बल्झियो भनेपछि त फेरि कुनै पनि रोग लागेपछि त लक्षण चिन्ह त देखिन्छ स्वाभाविकै।
देखिन्छ।
भनेपछि सुगर रोग देखिँदाको सुरुको अवस्थामा व्यक्तिलाई कस्ता किसिमका लक्षण तथा चिन्हहरूबाट सुरुवाती गर्छ त, यो पनि हाम्रो दर्शकहरूलाई अलिकति जनाइदिनु न।
अब यसमा पनि अघि मैले भनेअनुसार सुगरको कुन टाइप हो, कुन उमेर समूहको मान्छेलाई छ भन्ने हिसाबले बिरामीको प्रेजेन्टेसन कसरी अस्पतालसम्म अथवा सुगर कसरी पहिचान हुन्छ सुरु भन्ने कुरामा महत्त्वपूर्ण रोल खेल्छ।
हजुर।
धेरैजसो टाइप 1 डायबिटिज भनेर भनेको थिएँ मैले, धेरैजसो 30 वर्षभन्दा तलका उमेर समूहलाई हुने डायबिटिज चाहिँ त्यो हामीले धेरैजसो नोटिस हुँदैन र थाहा हुँदैन र एकैपटक सुगरले गर्दाखेरि हुने ठुलो जटिलताहरू हाम्रो मेडिकल भाषामा डायबेटिक किटोएसिडोसिसहरू भन्छौँ, अथवा कुनै शरीरमा इन्फेक्सन भएर किटोएसिडोसिस कम्प्लिकेसन लिएर टाइप 1 डायबिटिज चाहिँ धेरैजसो डायबिटिजले हुने एक्युट कम्प्लिकेसन लिएर त्यसमा चाहिँ बिरामीलाई थाहा हुँदैन, एक्कासी पेट दुख्यो, वाकवाक भयो, उल्टी भयो, शरीरमा एकदम जल वियोजन भयो, त्यो हुन्छ।
हो हो। हजुर।
आउँदाखेरि सुगर चाहिँ एकैचोटि 300-400 हुन्छ र धेरैजसो हाम्रो परिस्थितिमा चाहिँ सुगर होला भनेर चाहिँ बिरामीले सोचेको पनि हुँदैन होइन। एउटा 13-14 वर्षको बच्चा हुन्छ, उसलाई एक्कासी धेरै भमिटिङ हुन्छ, पेट दुख्छ, सास फेर्न गाह्रो हुन्छ, छिटो छिटो सास फेर्छ, आउँदाखेरि जल वियोजन हुन्छ, सुगर हेर्दा 300-400 हुन्छ, अरू चेकहरू गर्दा किटोएसिडोसिस भन्छ, एसिडहरू प्रोडक्सन भइरहेको हुन्छ। सानो उमेरको सुगर चाहिँ धेरैजसो कम्प्लिकेसन लिएर आउँछ र कहिलेकाहीँ चाहिँ सुगरले गर्दाखेरि हामीले हुने आम जनताले बुझेको लक्षणहरू धेरै छिटो छिटो पिसाब लाग्ने, सुगर भइसकेपछि तौल घट्दै जाने, अनि तिर्खा बढी लाग्ने, अनि खाना रुचिमा बढी हुने, त्यस्तो भएर पनि आउन सक्नुहुन्छ। अब टाइप 2 डायबिटिज चाहिँ धेरैजसो कम्प्लिकेसन लिएर भन्दा पनि लक्षणहरूले नै आउनुहुन्छ। कहिलेकाहीँ अरू कारणले चेक गराउँदा यत्तिकै केही भएको थिएन, अलिअलि कमजोरी भएको थियो, चेक गराएको त सुगर बढेछ भनेर अरू रोगको लागि चेक गराउँदा सुगर बढेको पनि हुनसक्छ। कहिलेकाहीँ शरीरमा भएको घाउहरू चाँडै निको नहुने अथवा पिसाब फेरेको ठाउँमा कमिलाहरू आउने, त्यस्तो हिसाबले पनि अलि क्याजुअल तरिकाले रोग पत्ता लागेको हुनसक्छ।
हजुर।
अब कहिलेकाहीँ चाहिँ मैले भने जस्तै टिपिकल सिम्टम भन्छौँ, त्यही तिर्खा बढी लाग्ने, तौल घट्दै जाने अनि खाना रुचि बढी हुने, त्यस्तो लिएर पनि आउनुहुन्छ। र कहिलेकाहीँ एकैचोटि जटिलताहरू, त्यसले गर्दाखेरि हुने कम्प्लिकेसनहरू, दीर्घकालीन कम्प्लिकेसन, कसैको किडनी फेल सुगरले गर्दा मृगौला बिग्रेपछि मात्र थाहा हुन्छ, कतिको सुगरले गर्दाखेरि हार्ट एट्याक आएपछि मात्र थाहा हुन्छ, कतिको पक्षघात भएर चेक गर्दा त्यति बेला मात्र सुगर डिटेक्ट हुन्छ। त्यो रेन्ज अफ सिम्टम लिएर चाहिँ बिरामी हाम्रोमा आउनुहुन्छ।
ए भनिसकेपछि डायबिटिजको कारणले पनि उता हार्ट एट्याक आउने होइन, अनि किडनी फेल हुने चाहिँ डायबिटिजको कारणबाट पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ है।
आजको दिनमा भन्नुपर्दाखेरि किडनी फेल हुने, जस्तै किडनी फेल भनेर बोल्छौँ, मैले अब त्यो अलि रुखो शब्द युज गरेँ।
ओहो, हो एकदम।
आजको दिनमा किडनीको कामलाई प्रत्यक्ष रूपमा असर गरेर बिरामीलाई डायलाइसिससम्म पुर्याउने एक नम्बर कारण भनेको सुगर हो संसारभरिमा।
ओहो ओहो ओहो, भने यस्ता हामी धेरै सचेत हुनपर्ने रोग रहेछ नि त।
हजुर।
त्यस कारणले पनि मैले यो कुरालाई अलि डाक्टर साहबसित प्रश्न हुन खोजेँ। अब यति धेरै फेरि कारणका साथै लक्षण चिन्हहरू पनि बताइदिनु भयो भने कस्ता किसिमका व्यक्तिहरू अथवा कुन समूहका व्यक्तिहरू विशेष गरी यो डायबिटिज रोगका जोखिममा पर्छन् त डाक्टर साहब, अलिकति यो पनि जानौँ न त।
अब यसमा अघि मैले भनिसकेँ जेनेटिकबाटै जाउँ होइन।
हो एकदमै।
जस्तै अब आफ्नो नजिकको रिलेटिभ भन्दा पनि बुवा आमा फर्स्ट डिग्री रिलेटिभ भनेर भन्छौँ, जो चाहिँ जस्तै मेरो बुवा आमा अथवा हजुरको बुवा आमालाई डायबिटिज छ, बुवा आमा मध्ये एकजनालाई छ भने पनि अलिकति जोखिम बढ्यो, दुईजनालाई नै छ भने चाहिँ आउने पिँढीलाई चाहिँ जोखिम बढ्यो।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ त्यो हामी चाहिँ आफै बढी सजग हुनुपर्छ। बुवा आमालाई र फर्स्ट डिग्री रिलेटिभलाई नै डायबिटिज छ भने डायबिटिज हुने रिस्क चाहिँ अटोमेटिक बढ्यो।
बढ्यो,
त्यो चाहिँ नन मोडिफाएबल हो, त्यसलाई चाहिँ हामीले मोडिफाई गर्न सक्दैनौँ।
सकिँदैन।
सजग हुन सक्छौँ, म रिस्कमा छु भनेर मोडिफाई गर्न सक्दैनौँ।
एकदमै
अरू भनेको डायबिटिज निम्ताउने अरू हाम्रो मोडिफाएबल हाम्रो हातमा भएको भनेको हाम्रो चाहिँ खानपिनको ह्याबिट होइन।
एकदम।
खानपिनको ह्याबिट चाहिँ हाम्रो एकदमै यो विगत दशकहरूमा चाहिँ एकदमै ऱ्यापिडली हामी चाहिँ धेरैजसो रिफाइन्ड कुराहरू खान्छौँ होइन।
हो हो
पहिला चाहिँ हामीले कम्प्लेक्स कुराहरू खान्छौँ, स्टार्च, अहिले सबै कुरा रिफाइन हुन्छ, रिफाइन्ड खानेकुरा खान्छौँ होइन। गहुँ खाँदैनौँ, मैदा खान्छौँ होइन, रिफाइन्ड चामलहरू खान्छौँ।
हो
हाम्रो चाहिँ डेली एक्टिभिटिज छैन, हाम्रो एक्सर्साइज छैन। हामी मोबाइल फुर्सद भयो भने मोबाइल हेर्छौँ, केटाकेटी फुर्सद भयो भने मोबाइल गेम खेल्छौँ, हाम्रो चाहिँ एक्टिभिटिज छैन। अर्को चाहिँ हाम्रो स्ट्रेस लेभल बढी छ अहिले होइन। यी सबै कुरा र ले गर्दाखेरि चाहिँ त्यो व्यक्ति पनि डायबिटिजको लागि चाहिँ रिस्क हुन्छ। अर्को चाहिँ मोटोपना होइन।
हजुर
अर्को भनेको चाहिँ कोही आमाहरू चाहिँ गर्भवती, हामीले जेस्टेसनल डायबिटिज भन्ने पनि हुन्छ।
हजुर।
कोही गर्भवती महिलालाई चाहिँ बच्चा पेटमा आउनुभन्दा अगाडि चाहिँ केही पनि हुँदैन, उहाँ चाहिँ बच्चा पेटमा बसिसकेपछि सुगर देखिन्छ र त्यस्तो खालको सुगर चाहिँ धेरैजसो चाहिँ यो बच्चा डेलिभरी भइसकेपछि छोटो समयलाई सुगर नदेखिन पनि सक्छ, तर उहाँहरू सधैँभरि रिस्कमा हुनुहुन्छ र भविष्यमा गएर साँच्चै नै डायबिटिज हुने जोखिम चाहिँ 60-70% हुन्छ त्यस्तो उमेर समूहलाई, त्यो क्याटेगोरीलाई।
एकदम। हजुर,
अनि उहाँहरू नै हाम्रो चाहिँ जोखिमको हो।
जोखिम पक्षमा पर्ने व्यक्तिहरू उहाँहरू हो।
हजुर हजुर।
अनि अब जोखिमका कुरा पनि गऱ्यौँ हामी है, भने नेपालमा फेरि डायबिटिजको अवस्था कस्तो छ र पछि अब डाटाले के भन्छ डाक्टर साहब हजुरले बताइहाल्नु होला। पछिल्लो समयमा डायबिटिजको एकदम बिगबिगी बढेको छ भन्ने सुनिन्छ, यो यसरी बिगबिगी फेरि नेपालमा बढ्नुको कारण के होला डाक्टर साहब, अलिकति त्यो पनि प्रश्न पार्नु न।
अब हुन त नेपालमा त्यति धेरै ठुलो अध्ययनहरू त छैन, अध्ययनहरू धेरै छ होइन।
हजुर हजुर
अध्ययनहरू चाहिँ धेरै ठुलो ठुलो विस्तृत अध्ययनहरूको चाहिँ अध्ययनकै कमी छ हाम्रो देशमा।
हजुर।
तैपनि समग्रमा बुझ्ने भाषामा भन्दाखेरि विगतको दशकहरूमा चाहिँ नेपालमा मात्र नभएर साउथ एसिया जुन भन्छ नि, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, यो साउथ एसियामा चाहिँ यो डायबिटिजको प्रिभ्यालेन्स चाहिँ एकदमै बढेको छ होइन। डायबिटिज चाहिँ ऱ्यापिडली हुन त संसारभरि नै बढ्दैछ, तैपनि यो साउथ इस्ट एसियामा चाहिँ डायबिटिज एकदमै धेरै बढ्दो उकालो लाग्दो क्रममा छ र विभिन्न डाटाहरूले अलिकति डाटाहरूमा फरक परे पनि 8देखि 10% प्रिभ्यालेन्स लगभग पुग्यो भनेर देखाएको छ।
क्रममा छ। हजुर।
भनेको हरेक 10जना नेपालीमा एकजनालाई सुगर छ भनेर हामीले चाहिँ बुझ्दा हुन्छ। आजको दिनमा चाहिँ 10 जना मान्छेमा चाहिँ एकजनामा सुगर छ भन्ने जस्तो चाहिँ हामी अवस्थामा पुगिसकेका छौँ। र विगतको पहिला पहिलाको डाटामा चाहिँ यो चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ, भनेको यसको ट्रेन्ड चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दो क्रममा चाहिँ छ।
हजुर हजुर हजुर, बढ्दो क्रममा छ। हजुर।
हाम्रो नेपालको सबै नेपाल भारत सबैको अवस्था चाहिँ यस्तो छ।
अह
अब यस्तो हुनुमा चाहिँ कारणहरू अघि मैले भने जस्तै सबै कुरा हाम्रो चाहिँ के अरे दैनिक खानपान, एक्सर्साइज, अनि त्यसपछि हाम्रो लाइफस्टाइल, स्ट्रेस, अर्को चाहिँ पहिलाभन्दा अलिकति केही न केही हामी मोडर्न पनि भएको छौँ।
अह हजुर हजुर,
डिटेक्सन होइन, रोग भएर पहिला पत्ता नलाइकन बस्नु र अहिले चाहिँ
रोग छ कि छैन भनेर खोज्न जानु
हामी धेरै सचेत भइसकेपछि रोग भेटिन्छ नि त, भेटिएपछि चाहिँ डाटा अलिकति बढ्न सक्छ होइन।
भेटिन्छ, एकदम बढ्न सक्छ। हो,
त्यसले गर्दाखेरि यो सबै फ्याक्टरहरूले गर्दा बढ्दो क्रममा छ भनेर हामीले बुझ्दा हुन्छ, तर एक्चुअल्ली पनि बढ्दैछ होइन।
एक्चुअली पनि बढ्दैछ। धन्यवाद डाक्टर साहब। भनिसकेपछि पहिला भएसी खोजिन्थ्यो अथवा भएसी भेटिन्थ्यो, अहिले खोजेर पनि भेटिएको छ होइन, खोजेर पनि भेटिएको छ।
हजुर, खोजेर पनि भेटेको छ। हजुर, बढ्न सक्छ,
त्यस कारणले पनि डाटा बढ्न सक्ने एउटा कारण हो। तर समग्रमा भन्ने हो भने अहिले यसको सिँढी चाहिँ माथितिर बढेकै चाहिँ छ भनेर बताउनु भयो।
माथितिरै छ, माथितिरै छ।
हवस् डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। दर्शकवृन्द हामीलाई अत्यन्तै ध्यानपूर्वक सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यो कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँ हामी आफ्नै घरमा बसेर बिहानी पख चिया खाँदै गर्दा तपाईँकै घरका सदस्यलाई भएको समस्याको बारेमा ओहो आज त डाक्टर साहबले हामीले खोजेकै कुरा बोलिदिनु भयो भनेर कहिलेकाहीँ त्यस्तो संयोग पनि भएको हुनसक्छ। र कतिपय मान्छेहरूले आएर डाक्टर साहब अर्घाखाँचीमा बस्दा र अहिले बुटोलमा बस्दा पनि तपाईँहरू धेरै आजका दर्शकहरूलाई उहाँ डाक्टर साहबले उपचार गरेको पनि हुन सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँहरूले भेटेको मान्छेलाई पर्दाबाट भए पनि र कति उहाँकै पेसेन्टहरू, उहाँकै बिरामीहरूले पनि आज यो कार्यक्रम हेरिरहनु भएको अथवा सुनिरहेको हुनसक्छ। त्यस कारणले पनि आजको अतिथिले, आजको डाक्टर साहबले भनेका कुराहरू तपाईँको व्यवहारमा लागू गर्नुभयो भने साँच्चै रोगबाट चाहिँ अलिकति भएको घट्न सक्छ, नभएकालाई लाग्दै लाग्दैन। त्यस कारणले पनि सजगता हुनु र यो सुन्नु महत्त्वपूर्ण कुरा हो। अब डाक्टर साहब हामी कस्ता व्यक्तिलाई भन्ने जोखिमका कुरा पनि गर्नुभयो, तर अलिकति थोरै बच्चाको कुरा पनि गरौँ। यो बच्चाको सन्दर्भमा डायबिटिजको जोखिम त चाहिँ कतिको पाउन सकिन्छ अहिलेको वर्तमान अवस्थामा? जसरी ठुला मान्छेहरूमा त बढ्दो क्रममा भनिसक्नु भएको छ भने बच्चाहरूको हकमा कसरी बुझ्न सकिन्छ, अलिकति जान्नु लाग्छ।
बच्चाको हकमा अघि मैले सुरुमा जनाए जस्तै अब केही केही कुराहरू चाहिँ हामीले प्रिभेन्ट गर्न सक्दैनौँ।
हजुर हजुर हजुर,
टाइप 1 डायबिटिजको कुनै कुनै कुराहरू चाहिँ हामी चाहेर पनि प्रिभेन्ट गर्न सक्दैनौँ, थाहा पाएपछि चाहिँ उपचार गर्ने हो।
हो हो,
तर हाम्रो फुड हेबिट चाहिँ बिग्रिँदैछ। अब मैले एमबिबिएस पढ्दासम्म पनि
हजुर,
जस्तै 30 वर्षभन्दा अगाडि चाहिँ टाइप 2 डायबिटिज त लाग्दैन कि भन्ने जस्तो पनि थियो होइन।
हो हो हो
तर हाम्रो बच्चाहरूले अहिले चाहिँ एक्टिभिटी छैन, रिफाइन्ड कुराहरू खाइरहेका छन् होइन, अनि ओबेसिटी चाहिँ अलिकति बढ्दैछ। पहिला हामी माल न्युट्रिसनको कुरा गर्थ्यौँ होइन, हुन त अझै पनि माल न्युट्रिसन पनि छ, तर सहर बजारमा चाइल्ड ओबेसिटी पनि त्यत्तिकै छ।
हो, एकदम छ छ एकदम,
त्यसले गर्दा बच्चाहरूमा पनि चाँडै नै भनेको सानो उमेरमै टाइप 2 डायबिटिज लाग्ने होइन, उनीहरूको फुड हेबिट, एक्सर्साइजको कमी र एक्टिभिटी नभएको कारणले गर्दा सानो उमेरमै ओबेसिटी बन्ने र सानो उमेरमै टाइप 2 डायबिटिज 20-22 वर्षको, 15-16, 18-20 वर्षको, 22-22 वर्षकोमा पनि टाइप 2 डायबिटिज लगाएर औषधि खान पर्ने जस्तो पनि देखिएको छ।
हजुर
त्यो उमेर समूहलाई भनेको हामीले रोगलाई चाहिँ अलिकति अगाडि बोलाइरहेका छौँ, त्यस्तो देखिन्छ।
हजुर हजुर हजुर
अब अरू जेनेटिक कुराहरू त त्यति धेरै हामी परिवर्तन गर्न सक्दैनौँ।
हजुर
अब त्यसमा अध्ययन अनुसन्धानले पछि कुनै ठ्याक्कै यो आइडेन्टिफाई गरेर टाइप 1 डायबिटिज पनि प्रिभेन्ट गर्न सकिन्छ भन्ने भने अब पछि आउला। अहिलेको लागि चाहिँ हामी चाहिँ बच्चाहरूको अहिलेको अवस्था हेर्दा रोगलाई चाहिँ चाँडै बोलाइरहेछौँ कि जस्तो लाग्छ मलाई।
हजुर। ए भनिसकेपछि बच्चाकै हकमा त्यसरी बढ्दो क्रममा चाहिँ होइन, तर अब उता अघि जुन अब हामीले त्यो घटाउनै नसक्ने होइन, अब आमाबाट सरेको जेनेटबाट सरेको कुराहरू त हामीले केही गर्न सक्दैनौँ भन्नुभएको छ डाक्टर साहबले। त्यसरी आएको एउटा डाटा भयो।
अब समय अनुसन्धानले हामी धेरै एडभान्स भयौँ। अब प्रिनेटल स्टेजमै हामीले जेनेटिक टेस्टहरू गरेर त्यसलाई आइडेन्टिफाई गरेर त्यसमा अगाडि हामी एडभान्स भयौँ भने अब त्यो कुरा अगाडि छ, अहिले पनि त्यसको लागि पनि भइरहेछ, तर हामी अहिलेको व्यावहारिक कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति गाह्रै छ।
हजुर हजुर, गरेर रोक्न सक्ने, एकदम एकदम भोलि आउला छेकबारको बाटो। हजुर हजुर, एकदम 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 डाक्टर साहब, अब अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी भएको छ डाक्टर साहब। अब यो यति धेरै कारणबाट बल्झेको होइन, बच्चादेखि बुढा मान्छेहरूको जोखिम त सबै कुरा गरियो भने तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्नुभन्दा अगाडि यो डायबिटिजलाई बढ्न नदिन जो जहाँ छ त्यहीँबाट घरायसी तवरबाटै गर्न सकिने छेकबारका उपायहरूको बारेमा पनि अलिकति हाम्रो दर्शकलाई बताइदिनु
अब यसमा चाहिँ अघि एक दुई चारवटा कुरा मैले भनिसकेँ होइन।
भन्नुभएको छ। हो
अब हामी कुन जोखिम समूहमा छौँ कि छैनौँ? यदि हामी जोखिम समूह भनेको हाम्रो तौल बढी छ, हाम्रो ओबिसिटी छ, हामी चाहिँ बुवा आमालाई सुगर छ, अथवा पहिला चाहिँ जेस्टेसनल डायबिटिज भन्छौँ, गर्भवती अवस्थामा सुगर भएको छ भने त हामीले बेला बेलामा सुगरको परीक्षण नै गर्नुपर्छ।
हो
एउटा निश्चित 6 महिना 1 वर्षमा चाहिँ सुगरको परीक्षण गर्दै आफ्नो दैनिक जीवनलाई मोडिफाई गरेर त्यसबाट बच्नुपर्छ। त्यो मोडिफाएबल भनेको एउटा चाहिँ हाम्रो तौल, हाम्रो जुन छ नि तौल, हाम्रो तौल चाहिँ नर्मल वेटमा राख्नु नै त्यो चाहिँ सबैभन्दा ठुलो।
हो
यसमा तौलको कुरामा कस्तो हुन्छ भन्दा हाम्रो थोरै तौल घटाए पनि त्यसले गर्ने फाइदा चाहिँ एकदम बढी होइन।
हो एकदम
तपाईँले अलिकति तौल मात्र घटाउनु भयो भने त्यसले बाहिर देखिने जुन डायबिटिजको छ त्यो जोखिमलाई चाहिँ एकदमै कम गर्छ।
हो
अर्को भनेको हाम्रो डाइटको कुरा भयो। डाइटमा चाहिँ हामीले कार्बोहाइड्रेट कम गर्नु पऱ्यो, त्यसमा पनि रिफाइन्ड कार्बोहाइड्रेट खानु भएन होइन, रिफाइन्ड कुराहरू खानु भएन। अर्को चाहिँ दैनिक एक्सर्साइज गर्नु पऱ्यो, कम्तीमा हामीले हप्ताको 5 दिन, दिनको 30 मिनट भनेको हप्तामा 150 मिनट पसिना आउने गरेर, बुझ्ने भाषामा भनौँ पसिना आउने, खलखल पसिना आउने गरेर मुटु ढुकढुक हुने गरेर एक्सर्साइज गर्नु पऱ्यो होइन।
हजुर हजुर हो एकदम एकदम
अनि हाम्रो धुम्रपान मद्यपानहरूबाट टाढै जोगिनु पऱ्यो।
हजुर
यति मात्र गर्न सक्यौँ भने पनि हामीले धेरै कुराहरूबाट चाहिँ धेरै रोग लाग्नबाट जोगिन सक्छौँ। र अलिकति जसको पहिले नै प्री डायबिटिजको रेन्जमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ ओभर डायबिटिजमा चेन्ज हुनलाई चाहिँ रोक्न सकिन्छ।
धन्यवाद। एकदमै भनेपछि धेरै कुराहरू हामी आफै सजग भएर आफूबाट सुरुवात गऱ्यौँ भने र आफ्नो लाइफस्टाइललाई चाहिँ थोरै चेन्ज गर्न सक्यौँ भने पनि हामी चाहिँ धेरै कुरा डायबिटिजबाट बच्न सकिँदो रहेछ। डाक्टर साहब, अब एउटा यो डायबिटिजका रोगीहरूमा एउटा अब यसलाई भरमता भनौँ कि अलि फिजिएको कुरा कहिलेकाहीँ नराम्रो सन्जेतले अलि ठुलो रूप लिन्छ है। जचायो, जचाएपछि रहेछ भन्ने थाहा भयो भने त जीवनभर बाँच्न जाने औषधि खानुपर्छ अरे, त्यस कारणले खै कति छ कति छ भन्ने पनि एक किसिमको समूह भेटिन्छ होइन। देखाएको थिएँ त्यस्तो बढी त रहन्छ, अलिकति बढाएको थियो भनेको थियो, अहिले खानासाना घटाएको छु, ट्याब्लेट खान सुरु गऱ्यो भने बाँचन जाने खानुपर्छ, त्यही भएर खाइदिएको छैन मैले त भन्ने पनि फेरि एक समूह भेटेको पाउँछौँ। यो भरमतालाई चिर्न के गर्नु पर्ला र के साँच्चै डायबिटिज चाहिँ भेटिसकेपछि औषधि अब जीवनभर नै खानुपर्ने हो कि यो व्यक्तिमा परेको भरम हो कि खानै पर्ने बाध्यता हो कि, यसको बारेमा अलिकति प्रश्न पारिदिनु डाक्टर साहब।
अब यसमा पनि समाजमा ठुलो भ्रम देख्छु मैले होइन।
हो हो
एउटा कन्डिसनमा पुगेपछि जुन मेडिकल्ली हाम्रो गाइडलाइनहरू हुन्छ सबै कुरा त म भन्न सक्दिनँ।
हजुर
अब कुनै बिरामी चाहिँ त्यो जसको सुगर लेभल चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड गाइडलाइनले खाने लेभलमा चाहिँ औषधि खान पर्ने लेभलमा पुगेको छ, त्यो व्यक्तिले चाहिँ औषधि खान नकार्नु भनेको चाहिँ आफ्नो स्वास्थ्यलाई बिगार्नु, आफ्नो आयु घटाउनु हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो कन्डिसनमा पुगेपछि औषधिको सेवन गर्नै पर्छ। औषधिहरू विभिन्न थरीका हुन्छन्। कुनै बिरामीको हामीसँग पहिलो भेटमा नै इन्सुलिन लाउनु पर्ने कन्डिसनमा पनि पुग्नु भएको हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले ग्लुको टक्सिक इफेक्ट भन्छौँ।
हजुर
सुगर धेरै भएर त्यसले टक्सिनको रूपमा काम गरिरहेको हुन्छ शरीरमा, हाम्रो अङ्गहरूलाई बिगार्नलाई एकदम मद्दत गरेको हुन्छ। त्यो बेलामा हामीले हिट हार्ड गरेर त्यसलाई डाउन गऱ्यौँ भने फर्दर भविष्यमा गएर अङ्ग बिग्रिने सम्भावना पनि कम हुन्छ।
हजुर
त्यही भएको भएर हाम्रो एउटा सर्टेन रेन्ज औषधि खान पर्ने अवस्था पुगेको मान्छेको लेभलमा पुगेपछि औषधि नकार्नु चाहिँ आफ्नो आयु घटाउने हो भनेर भन्छु। अब कोही खानै पर्छ र इन्सुलिन लाउन पर्ने अवस्थामा पुगेको रहेछ भने इन्सुलिन पनि लाउनु पर्छ।
भनेपछि औषधि खानै पर्छ। हजुर हजुर
अनि त्यो बेलामा लक्षणसित मतलब हुँदैन। मलाई त 300 भए पनि मलाई केही भएको छैन डाक्टर साहब, किन खाने, जुन दिन लक्षण आउँछ त्यो दिन खाउँला भन्नु चाहिँ एकदमै मूर्खता हो भन्छु मैले।
अहो अहो
र अर्को हजुरले पछाडि जोड्नुभयो, एकचोटि खाइसकेपछि जीवनभर खानुपर्छ त भन्ने कुरा।
हो
अब त्यो चाहिँ अलिकति चाहिँ रोगमा भर पर्छ, अलिकति बिरामीमा पनि भर पर्छ, सबैलाई एउटै लागु हुँदैन।
हजुर हजुर
अब विभिन्न अहिले अध्ययनहरूले त कस्तो देखाएको छ भन्दा जसले वर्षौँसम्म इन्सुलिन लगाइरहेको मान्छे पनि एउटा डिसिप्लिनमा बस्नुभयो होइन, डिसिप्लिनमा बस्नुभयो, एक्सर्साइज डाइट सबै मिलाउनु भयो भने इन्सुलिन लगाइरहेको मान्छे पनि इन्सुलिन फ्री भएर विदाउट मेडिकेसन बस्नुभएको छ होइन भनेर त्यस्तो अध्ययनहरू पनि आएको छ र कति मान्छे फ्री पनि हुनुभएको छ होइन।
ए हजुर हजुर।
त्यही भएर अहिले औषधि खाने लेभलमा छ भने औषधि सुरु गरिहाल्ने, औषधिसित सँगसँगै हाम्रो अरू व्यावहारिक कुराहरूमा पनि आफ्नो लाइफलाई चाहिँ मोडिफाई गर्ने, आफ्नो डाइटलाई मोडिफाई गर्ने, सुगरलाई मोनिटर गर्दै जाने, घट्दै गयो भने औषधिको मात्रा कम गर्दै गएर कुनै दिन औषधि फ्री भइकन पनि हुन्छ।
हजुर।
मेरो कति बिरामीहरू मैले औषधि सुरु गरेर 6 महिना 1 वर्षमा चाहिँ उहाँहरूले एकदम ज्ञानी बिरामी हुनुहुन्छ नि भनेको ट्याक्क डाइट सबै फलो गर्ने बिरामीहरू कति औषधि सेवन नगरेको पनि हुनुहुन्छ।
हो एकदम।
उहाँहरूले बेला बेलामा सुगर चेक गराउनुहुन्छ, उहाँको नर्मल रेन्जमै छ। अनि त्यही भएर मुखमा औषधि पर्दा बित्तिकै त्यो अरू बानी लाग्ने ट्याब्लेट भएर त्यो हेबिट फर्म भएर औषधि खानुपर्ने होइन, रोगको कारणले खानुपर्ने रहेछ भने कन्टिन्यू पनि गर्नु पर्यो।
हजुर।
कहिलेकाहीँ डिस्कन्टिन्यू गर्न मिल्दै मिल्दैन भन्ने पनि छैन।
छैन।
इन्सुलिन लगाएका मान्छेहरू पनि डिस्कन्टिन्यू गरेर बस्नुभएको छ।
एकदम एकदम धन्यवाद डाक्टर साहब।
र हजुरले सही टाइममा औषधि हामीले सुरु गरेनौँ, मलाई त लक्षणै आएको छैन भने भविष्यमा गएर अङ्गहरू बिग्रिने सम्भावना एकदम बढी हुन्छ। आँखा, मुटु, मृगौला, मस्तिष्क सबै ठाउँमा असर गर्छ, रगतको नसाहरू सबै ठाउँमा चाहिँ यसले असर गर्छ।
धन्यवाद, एकदम एकदमै डाक्टर साहब। हो, यो भरमलाई अलिकति चिर्नु थियो। भनेपछि औषधि सुरु गरेपछि नसाको जस्तो खानै परिरहने भन्ने पनि छैन। रोगको अवस्था हेरेर उसले आफ्नो चाहिँ दैनिकीमा आफ्नो खानपानमा ख्याल गर्छ भने छोड्न सकेका उदाहरण पनि छन् भन्नुभयो नि। यसले त धेरै आफू सचेत हुने मान्छेलाई त यो कुराले ठुलो लाभ हुनसक्छ। त्यही भएर मैले यो कुरालाई अलि बढी चर्चामा ल्याएको डाक्टर साहब। अब यो हरेक वर्ष नाेभेम्बर 14लाई बिश्व मधुमेह दिवस भनेर मनाउँदै आइरहेको कुरा हामीहरूलाई अवगत नै छ।
हजुर,
यस वर्ष पनि हिजो मात्रै यो नाेभेम्बर 14 2024मा हिजो मात्रै बिश्व मधुमेह दिवस मनाइयो। यो दिवस मनाउनु र रोगसँगको के अन्तर सम्बन्ध होला डाक्टर साहब, अलिकति यसको बारेमा पनि बोलाउन।
अब यो दिवस चाहिँ नाेभेम्बर 14मा सन् 1991देखि हाम्रो यो WHO भन्छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसन र एउटा चाहिँ इन्टरनेसनल फेडरेसन अफ डायबिटिज भन्ने छ, त्यो संयुक्त कोलाबोरेसनमा 1991देखि हरेक नाेभेम्बर 14लाई हामीले वर्ल्ड डायबिटिज डेज भनेर मनाइरहेको छौँ।
हजुर। ओहो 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 एकदमै।
अब यसको मुख्य तात्पर्य भनेको डायबिटिजको ट्रेन्ड हेर्दा बढ्दो छ, यसले गर्दाखेरि हुने कम्प्लिकेसनहरू र त्यसलाई हामीले उपचार गर्दाखेरिको अवस्था, कस्ट, बिरामीको लाइफस्टाइल सबै कुराले गर्दा यसले चाहिँ असर गर्दै गएको भएर हामी चाहिँ मुख्य रूपमा चाहिँ पब्लिकलाई सचेतना गराउनलाई, यसको प्रिसेन्स देखाउनलाई, मान्छेलाई बुझाउनको लागि, सही ट्रिटमेन्टमा चाहिँ जानको लागि, इन्करेज गर्नको लागि, डिटेक्सन रेट बढाउनको लागि नै दिवस मनाउने भनेर चाहिँ मनाउन सुरु गरेको र यसको हरेक वर्ष थिमहरू पनि हुन्छ। हरेक वर्ष हामीले भन्छौँ नि यस वर्षको श्लोक के रहेछ भनेर। अहिले पनि 2024लाई चाहिँ हाम्रो एउटा यो फेडरेसनले थिम दिएको छ।
हजुर
यसमा चाहिँ के भनेको छ भन्दा ब्रेकिङ ब्यारियर्स होइन, ब्रिजिङ ग्याप्स भनेको सबै मान्छेलाई, सबै डायबिटिज भएको मान्छेलाई इक्विटी भनेको एउटै समान रूपको पहुँच होइन, चेक गराउनको लागि, उपचार गर्नको लागि त्यसमा भएको यदि केही ब्यारियर छ भने त्यसलाई हटाउन र केही ग्यापहरू भएको छ, ब्यारियर पुगेको छ तर कम्प्लिट भएको छैन, त्यहाँ केही ग्यापहरू छ भने त्यसलाई चाहिँ हटाउनुपर्छ भनेर त्यसरी चाहिँ एउटा चाहिँ स्लोगन यो पालिको पनि दिएको छ, सबै जोडेको छ।
हजुर एकदम। समता र समानताको कुरालाई अहिलेको स्लोगनले जोडेको छ। एकदम।
र यसको मुख्य तात्पर्य भनेको सामान्य भाषामा भन्दा जनचेतना फैलाउनका लागि र मान्छेलाई चाहिँ यसको बारेमा जागरुक गराउनको लागि। आज यो भनेपछि तपाईँले मलाई बोलाउनु भयो, यस्तै कार्यक्रम अन्त पनि भए, हाम्रो दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूको नलेज बढ्छ, मलाई पनि सुगर छ हुनसक्छ भनेर चेक गराउन आउन सक्नुहुन्छ।
ओहो
त्यसले गर्दाखेरि एउटा पोजिटिभ म्यासेज जाने भयो नि त, त्यसको लागि चाहिँ दिवस मनाउने भनेर।
ओहो यो दिवस मनाउनुको तात्पर्य हो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब। तपाईँ र म बिचको यो आधा घन्टाको बसाइबाट यी प्रश्न उत्तरको भालाकुसारीबाट समेट्न नसकिएको तर हाम्रा दर्शकलाई आजको विषयवस्तुमा भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
अब धेरै कुरा त हजुरले सुन्नु नै भयो। अब सबै आधा घन्टामा सुगरको बारेमा सबै कुरा चाहिँ म यहाँ पुरै भन्न पनि सक्दिनँ, भनेर साध्य पनि हुँदैन।
ओहो ओहो
तर सामान्य भाषामा के भन्छु भन्दा हाम्रो देशमा पनि सुगर दिन प्रतिदिन बढ्दैछ। सुगरले गर्दाखेरि हुने जटिलताहरू एकदमै अप्ठ्यारो छ, उपचार गर्न गाह्रो छ। त्यही भएर हामी सुरुमै सजग भयौँ भने यसबाट हामी बच्न पनि सक्छौँ।
राम्रो उपचार गर्यो भने यसबाट हुने क्षतिलाई चाहिँ एकदमै कम गर्न सक्छौँ। त्यही भएर एकदमै आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। यसमा दुई चारवटा भ्रमहरू पनि हुन्छ। अघि हामीले भने जस्तै सुगर भइसक्यो औषधि खाने कि नखाने होइन, अनि विभिन्न किसिमका डाइटहरूमा पनि अलिकति भ्रम हुनसक्छ। सुगरलाई एनी how तपाईँले डाइट एक्सर्साइज जे गरेर भए पनि हाम्रो सुगरलाई चाहिँ कन्ट्रोलमा राख्नै पर्छ। सुगरलाई कन्ट्रोलमा राखिएन भने पछि गएर हामीले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। त्यही भएर सुगरलाई चाहिँ कन्ट्रोलमा राख्ने, औषधि चिकित्सकको सल्लाह अनुसार हजुरले औषधि खान पर्ने, इन्सुलिन अथवा हजुर डाइट र एक्सर्साइजमा मात्र बस्नु, फलोअपमा बस्नु जे भन्नुभएको छ त्यो सल्लाहलाई मान्नु पर्यो। दोस्रो कुरा चाहिँ विभिन्न किसिमका मिथहरू हुन्छ, लक्षण नआइकन औषधि खाँदिनँ भन्ने त्यो भ्रम हटाइदिनु होला। अर्को चाहिँ कहिलेकाहीँ खाने कुराहरू र लाइफस्टाइलहरूमा पनि भ्रम हुन्छ। विभिन्न किसिमका अब जुन चाहिँ साइन्टिफिकल्ली प्रुभ नभएको कुराहरू यसले हुन्छ, यो खायो भने हुन्छ, यो खायो भने हुन्छ भनेर ती कुराहरूमा चाहिँ चाँडै विश्वास गरेर त्यतातिर नजानु होला। अर्को चाहिँ केही केही खानेकुराहरू हुन्छ नि, अब उदाहरणको लागि अब हामीले धेरैजसो फ्याट्ट भन्दा चिनी खानु हुँदैन भनेर भन्छौँ बिरामीलाई। बिरामीले चिनी खान नभए पनि गुड र भेली त जति खाए पनि हुन्छ नि, म त दिनदिनै 4 कप भेली हालेको चिया खान्छु भनेर भन्नुहुन्छ कोही कोही बिरामीले। त्यो हुँदैन। अब चिनी सक्खर भने एउटै हो होइन, चिनी खानु, भेली खानु, गुड खानुमा त्यति धेरै भिन्नता छ जस्तो लाग्दैन, त्यो खानु भएन, एउटा त्यो भ्रम छ। अर्को चाहिँ एकदमै त्यो चामलसित अलिकति डर छ कि मैले भात चाहिँ खाँदिनँ, रोटी चाहिँ 6वटा त खान्छु डाक्टर साहब भन्नुहुन्छ। अब त्यो पनि अलिकति गर्न मिल्दैन होइन, हामीले चाहिँ कार्बोहाइड्रेटको मात्रालाई कम गर्नुपर्छ भनेर भन्छौँ। अब चामल छुनै नहुने, भात चाहिँ सिधै छुन नहुने, रोटी चाहिँ 6वटा खाए पनि हुने भन्ने पनि होइन। यसले हामीले चाहिँ त्यो छान्न भन्दा पनि कार्बोहाइड्रेटको मात्रा कम गर्नुपर्छ हामीले डायबिटिज कन्ट्रोल गर्नको लागि, त्यो भन्छौँ। अर्को कसैले कसैले चामल त पुरानो चामल त जति खाए पनि हुन्छ भन्नुहुन्छ होइन। पुरानो नयाँ अब डिफ्रेन्ट टाइप अफ चामलमा सर्टेन पर्सेन्टेज अलिकति कम भए पनि लास्टमा तात्विक भिन्नता चाहिँ त्यति धेरै हुँदैन। त्यही भएर हाम्रो घरमा एभाइलेबल जे छ त्यही खानुपर्छ भन्छु मैले। अब त्यति नै भन्छु। अब बुद्ध आवाज टेलिभिजनलाई चाहिँ यहाँसम्म आएर मेरो कुराहरू राख्न दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सामुदायिक बुद्ध टेलिभिजनले विभिन्न किसिमका कार्यक्रमहरू हेरेर सामुदायिक स्तरमा जनचेतना फैलाउने काममा चाहिँ राम्रो काम गरेको भनेर सुन्छु। स्वास्थ्य क्षेत्रमा मात्र नभएर अरू कुराहरूमा पनि कपिलवस्तु जिल्लामा राम्रो सुनिन्छ बुद्ध आवाजको। यसको त अझै उन्नति प्रगति होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
हस्त डाक्टर साहब, हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो, व्यस्तताका बावजुद पनि आउनुभयो। आफ्नो विज्ञता र आफ्नो दैनिकी सेवा गरेका बिरामीहरूलाई पर्दाको माध्यमबाट भए पनि आज आधा घन्टाको बसाइमा महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराइदिनु भयो। हजुरको एकदमै भावी जीवनको सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ निरन्तर दिइरहनु भएको छ र आगामी दिनमा पनि यस्तै साथ पाइयोस् भन्ने आशाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।